सम्पूर्ण नेपालीहरूलाई 2082 सालको धेरै धेरै शुभकामना हैन। सबैजनाको उन्नति प्रगति होस्, धेरै धेरै राम्रो होस् हैन। जो जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नै देशमा हुनुहुन्छ, जे जे उद्यम गरिरहनु भएको छ, जे व्यवसाय गरिरहनु भएको छ, जुन आजको दिन भन्दाखेरि हैन अब आउने दिनहरूमा 82 दिनमा चाहिँ एकदमै राम्रो होस् हैन। सबैलाई धेरै धेरै शुभकामना। म चाहिँ अहिले कामबाट फर्किँदैछु। अहिले यहाँ चाहिँ लगभग 10 बजिसकेको छ हैन। अनि त्यसपछि आज फेरि डेन्जरै काम हान्यो फेरि। हिजो 9 बजीबाट सुरु गरेको, अहिले बिहान 9 बजीसम्म हो भनेपछि लगभग 12 घन्टा, 11-12 घन्टै हान्यो हैन। लास्टै खुट्टा दुखिरहेको छ। अनि त्यसपछि आज नेपालको चाहिँ पहिलो वर्षको पनि पहिलो दिन नै भएर मैले लोटो पनि काटेको छु। त्यो लोटो पर्नलाई पर्छ, अवश्य पर्छ यो लोटो चाहिँ हैन। किनभने मैले लोटो काटेको छु नि त, त्यही भएर लोटो पर्छ, that's why हैन। अनि त्यसो म चाहिँ यहाँबाट अहिले हिँड्दै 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 आएको। हिजो पानी परेको थियो, छाता पनि थियो हैन, छाता साता पनि थियो। अनि त्यसपछि यहाँ आज साइकल पनि थिएन, हिँड्दै हिँड्दै गयो, हिँड्दै हिँड्दै आइयो। ल्याङ भएछ, अगाडिपट्टि चाहिँ यस्तो छ हैन। पानी परेर चाहिँ अब बिहान भोलि लगभग कति बजीसम्म भने 3-4 बजीसम्म चाहिँ पानी परिरहेको थियो क्या। अनि त्यसपछि खास आज हाम्रो चाहिँ नेपालीहरूको चाहिँ त्यो हाम्रो नेपाली साथीहरूसँगै काम गर्नेहरू चाहिँ रोड क्रस चाहिँ म गरिहाल्छु है त ल यहाँबाट। अनि त्यसपछि नेपालीहरू हामी साथी साथीहरू चाहिँ आज नेपाली न्यु इयर भएर घुम्न जाने हाम्रो चाहिँ प्लान भएको थियो हैन। अनि यसो वेदर हेरेर त है खतरा पानी परेको थियो, 80% 90% नै थियो पानी थियो। तर फेरि अहिले त फेरि पानी हराएछ भने क्या त मौसमहरू त यस्तो भइरहेछ हैन। तर भोलितिर पर्नु चाहिँ पर्छ होला पानीहरू हैन। अझै भए पनि अब आजको प्लान क्यान्सल भइहाल्यो। अब घरमा अब कला पनि काममा गइहालेछ, ऊ पनि छैन, म एक्लै हो। अब रुममा जाने, भातसात खाने हैन, अनि त्यहाँबाट सुत्ने। फेरि भोलि मेरो त फेरि भोलि बेला काम भइहाल्यो, फेरि काममा आउने हो। के गर्नु, काममा गएन भने अब झ्याउ हुन्छ नि त फेरि हैन। किन झ्याउ हुन्छ भने चाहिँ फेरि बेलुका निन्द्रा लाग्दैन क्या, that's why. त्यो भएर चाहिँ हामीले किनभने अब बेलुका काम गर्ने बानी भइसक्यो, दिउँसो सुत्ने बानी भइसक्यो हैन। त्यो भएर बेलुका निन्द्रै लाग्दैन हैन, मरेको निन्द्रा लाग्दैन। त्यो भएर चाहिँ काममा चाहिँ जानै पर्ने हुन्छ क्या हैन। त्यस्तो छ कुराहरू भनेको। फेरि छाता खस्यो टक्स। अनि अब चाहिँ के हुनु पर्यो भने 2082 सालमा चाहिँ हैन अब नेपालमा पनि हैन एउटा यस्तो हुनु पर्यो यार, यो न्यु इयर नयाँ वर्ष मात्रै मनाएर भएन क्या, अलिकति युवाहरूलाई अलिकति रोजगारीको व्यवस्था गर्नु पर्यो हैन। अनि त्यसपछि अलिकति हुन्छ नि एउटा राजनैतिक पार्टीहरू अस्थिरता हुनु पर्यो, त्यो गर्नु पर्यो यार। दल मात्रै चेन्ज गर्ने हैन, सिस्टम मात्रै चेन्ज गर्ने हैन, पार्टी मात्रै चेन्ज गर्ने। त्यो भएर नेपाली जनतालाई साँच्ची नै गाह्रो भयो यार। तपाईँ हामी जस्तो युवाहरू कति विदेशिएका छौँ। म यहाँ रोड क्रस गरिहाल्छु ल। तपाईँ हामी युवाहरू रोजगारी सिलसिलामा कति विदेशिएका छौँ हैन। हो, किनभने देशको नेतृत्व गर्ने युवाहरू के अरे नेताहरू चाहिँ अलिक गतिलो नभइदिएर हो क्या हैन। देशको नेतृत्व गरिदिने युवाहरू अलिक गतिलो भइदिएन, उनीहरूले एउटा ट्र्याकमा ल्याइदिएन भने चाहिँ त्यस्तो हुन्छ। एउटा सपोज मानौँ न, एउटा घर परिवारको पनि एउटा बाबुआमा चाहिँ एउटा सही ट्र्याकमा हिँड्दैन, उसले चाहिँ एउटा आफ्नो घर परिवारको सदस्यहरूलाई छोराछोरीहरूलाई चाहिँ राम्रो एउटा गाइडेन्स गर्दैन भने त्यो घर परिवारको छोराछोरीहरू अलिक त्यस्तै हुन्छ नि त हैन। अलिक त्यही हुन्छ, तपाईँहरूले मिलाएर बुझिहाल्नुभयो हैन। कस्तो दामी फुल रहेछ यार यहाँ यार, सही दामी। अनि त्यसपछि त्यही हो, अब चाहिँ 2082 सालमा चाहिँ हैन त्यो अब हामी चाहिँ मनमा नै मनोकामना गरौँ, राम्रो होस् हाम्रो देश, हाम्रो राष्ट्र होइन, हाम्रो चाहिँ जन्मभूमि चाहिँ एकदमै राम्रो होस् होइन, एउटा सबैजनालाई एउटा राम्रो देश बनाउने, एउटा आफ्नो समाज, आफ्नो सोसाइटी होइन, आफ्नो क्षेत्र, इलाका, सहर होइन, एउटा परिवेश चाहिँ सबैजना होइन, ताकि ऊ मात्रै होइन क्या, नेताहरू मात्रै होइन, जनता पनि एउटा राम्रो एउटा सुनिश्चित वातावरण बनाऊँ, देश विकास गरौँ भन्ने एउटा मनोभावनादेखि लिएर सबैजना लागि पनि परौँ र त्यस पनि होस् भन्ने मेरो चाहिँ कामनासहित होइन, सबैलाई धेरै धेरै शुभकामना होइन। त्यही हो। अनि यहाँनिर मान्छेहरू तपाईँहरू नेपालमा बसेर विदेशमा यस्तो हो त्यस्तो भन्नु होला होइन, तर के हो भने विदेशमा आइसकेपछि स्वदेशको माया कति लाग्छ भन्ने कुरा त त्यो विदेशमा हुने मान्छेहरूलाई मात्रै थाहा छ क्या, थाहा हुन्छ क्या। फेरि तपाईँहरूलाई लाग्ला ए मलाई विदेश गएर यसले एकदमै राष्ट्रवादी कुरा गरिदियो होइन, हामीले चाहिँ देशकै माया नहुने यस्तो भनिदियो भनेर तपाईँहरूलाई लाग्ला होइन, तर त्यस्तो होइन। साँच्ची नै माया आफ्नो चाहिँ आफ्नो देशको माया होइन, आफ्नो चाहिँ यो है भनेर त्यो फिल गर्न आउनु चाहिँ एकचोटि विदेश आउनुभयो भने होइन एकदमै त्यसको महत्त्व थाहा हुँदो रहेछ, इम्पोर्टेन्स थाहा हुन्छ। अझ चाहिँ के भने अब दसैँ तिहार भयो, यस्तै न्यु इयर भयो, होली भयो, शिवरात्रि भयो होइन, यस्तो यस्तो इभेन्टहरूमा चाहिँ झन् आफ्नै ठाउँको, आफ्नै देशको, आफ्नै माटोको यस्तो इम्पोर्टेन्स हुँदो रहेछ होइन। यहाँबाट टक्कै तपाईँ जानुपर्ने हुन्छ होइन हजुरहरू। अब यहाँबाट म बाटो क्रस गर्छु ट्याक्कै होइन, अनि त्यसपछि यहाँबाट एकछिनै बाटो क्रस गर्नु पऱ्यो भनेर त्यस्तो कुरो होइन। अब चाहिँ यहाँको मौसमहरू चाहिँ कस्तो छ भने होइन, अब चाहिँ हेब्बी गर्मी हुन्छ क्या फेरि, अब चाहिँ डेन्जर गर्मी हुन्छ अब होइन। अब अहिले चाहिँ 4को महिना हो, 4 5 6 7 8मा त माटुक्ने बग उमाल्नै हुन्छ नि होइन, सलक्कै बिताउँछ नि, त्यस्तो गर्मी हुँदो रहेछ हुन्छ यहाँ होइन। अस्ति चाहिँ फेरि यस्तो जाडो थियो, फेरि यस्तो जाडो थियो। त्यही हो, जे जापान भने चाहिँ ठिक भनौँ कि बेठिक भनौँ कि खत्तम भनौँ कि होइन, के भन्ने भने गर्मीमा यस्तो गर्मी हुन्छ, जाडोमा यस्तो जाडो हुन्छ होइन। अब त्यही हो, यसको वेदरको कुरा गर्नुपर्दा चाहिँ होइन। अब यहाँनिर म यो त्यो भर्खर गाडी गयो नि त, एउटा मान्छे बसिरहेको नि हो, त्यहाँबाट म भित्र जान्छु होइन। त्यहाँबाट भित्र हो हाम्रो घर चाहिँ होइन। यहाँ यस्तो हुन्छ है, गमलामा टक्क है, यस्तो दामी है, यस्तो पछाडि भ्यू चाहिँ यस्तो छ होइन, ट्याक्क दामी। यहाँनिर यो नीलकाँडा, नीलकाँडा होइन होला खोइ के को बोट हो होइन, कस्तो दामी बार भएको छ क्या। ट्याक्क ट्याक्क म चाहिँ यस्तो गरी हिँडिरहेको छु। यो जिन्दगानी यार, खोइ के हो के हो यार यो जिन्दगानी, कहिले कता विरक्त लाग्छ हो यार। कहाँ छ केटो, विदेशमा छ होइन, विदेश कहाँ छ होइन, विदेश कहाँ भने खोइ कहाँ छ कहाँ छ, विदेशमै छ, तर के हो भने मन चाहिँ नेपालमै छ। मन भने सानाले उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरे मेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, माया मेरी यति क्षितिज पारी, सम्झन्छन् होला नि मलाई पनि अहिले यहाँ भयो नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। सो त्यसकारण सबैलाई सबैभन्दा पहिला चाहिँ आफ्नै देशको माया लाग्छ होइन। सो किनभने हामी नेपाली हो नि त। सो त्यस कारणले सबैजनालाई ह्याप्पी न्यु इयर है, सबैजनालाई धेरै धेरै शुभकामना। म घर आइपुगेँ होइन, अब म घर आइपुगेर अब भात खानुपर्ने हुन्छ। सो बाई बाई, सबैलाई ह्याप्पी न्यु इयर।